कक्षा 10 को अनिवार्य नेपाली विषयमा समावेश गरिएको पाठ 17 लिएर उपस्थित भएको छु। पाठ 17 को शीर्षक रहेको छ सन्दुक रूइत। यो जीवनी विधाको पाठ हो। सन्दुक रूइत राष्ट्रिय व्यक्तित्व हुन्, तर अन्तर्राष्ट्रिय स्तरसम्मै चर्चा कमाएका विश्व प्रसिद्ध उनको जीवनी प्रस्तुत गरिसकेका छौँ। उनको जीवनी पश्चात चाहिँ अब अभ्यास सहजीकरणका गतिविधिहरू प्रस्तुत हुनेछ। अभ्यास सहजीकरण अन्तर्गत सबैभन्दा पहिला शब्द भण्डारबाट सुरु गरौँ। 1 नम्बरमा दिइएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेर रहेको छ। शब्द र अर्थको जोडा मिलाइएको छ यहाँ। विख्यात शब्दको अर्थ प्रसिद्ध, शोकाकुल शोकको पीडाले छटपटाएको, मातहत अधीन। त्यसै गरेर चाहिँ मोतीबिन्दु आँखाको नानीमा जालो पर्ने एक रोग, सर्वसुलभ सहज उपलब्ध, माथा शिर। 2 नम्बरमा दिएका पद पदावलीको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। घराना कुल वंश, घरानाको अर्थ कुल वंश वाक्यमा प्रयोग गर्दा सन्दुक रूइत मध्यमवर्गीय व्यापारी घरानामा जन्मिएका व्यक्ति हुन्। त्यसै गरेर घुक्क घुक्क गर्नु, रुँदा भक्कानेर घुक्क गर्ने प्रक्रिया हुन्छ यसको अर्थ। राम किन घुक्क घुक्क गरेर रुन्छ? त्यसै गरेर जनरल फिजिसियन, शरीरका प्रत्येक अङ्ग सम्बन्धी ज्ञान भएको साधारण चिकित्सक वा डाक्टर। सन्दुक रूइतले प्रारम्भमा जनरल फिजिसियनका रूपमा काम गरेका थिए। त्यसै गरेर चाहिँ दृष्टिविहीनता, आँखाको ज्योति नभएको अवस्था। सन्दुक रूइतको आविष्कारले धेरै मानिसको दृष्टिविहीनता अन्त्य भएको छ र आँखाको ज्योति पाएका छन्। शिविर, यात्रा, पर्वतारोहण आदिका अवसरमा अस्थायी रूपमा पाल टाँगी बास कायम गरिने ठाउँ। सन्दुक रूइतले धेरै ठाउँमा आँखा शिविर सञ्चालन गरेर परोपकारी काम गरेका छन्। अब 3 नम्बर, दिइएको अनुच्छेदबाट प्राविधिक शब्द पहिचान गरी अनुच्छेदमा प्रयोग गरिएको भन्दा अलग वाक्य निर्माण गर्नुहोस्। उपचार, चिकित्सकको उपचारपछि प्राय रोगहरू निको हुन्छन्। शल्यक्रिया, शल्यक्रिया आधुनिक चिकित्साको महत्त्वपूर्ण उपचार पद्धति हो। रुइतेक्टोमी, सन्दुक रूइतले आविष्कार गरेको रुइतेक्टोमी विश्व प्रसिद्ध बनेको छ। मोतीबिन्दु, मोतीबिन्दु आँखाको नानीमा जालो पर्ने एक किसिमको रोग हो। वृत्तचित्र, सन्दुक रूइतको योगदानमा आधारित थुप्रै वृत्तचित्र निर्माण गरिए भएका छन्। प्रसारण, नेपालका च्यानलहरूले विश्वकप क्रिकेटको प्रसारण अधिकार किन्न सकेका छैनन्। मूल्याङ्कन, विद्यार्थीको मूल्याङ्कन प्रक्रिया जटिल बनाउने कार्य गलत हो। समाचार, म नियमित रूपमा नेपाल टेलिभिजनमा समाचार हेर्ने गर्छु। शब्दभण्डार पश्चात अब चाहिँ हामी बोध र अभिव्यक्ति अन्तर्गतका प्रश्न र तिनका समाधानहरूतर्फ लाग्छौँ। 1 नम्बरमा दिएका शब्दलाई शुद्ध उच्चारण गर्नुहोस् भनेर दिएको छ। भूपरिवेष्टित, भूपरिवेष्टित। श्रृङ्खला, श्रृङ्खला। हृदय, हृदय। सङ्कीर्ण, सङ्कीर्ण, दुई थरीको उच्चारण हुन्छ यसको। सङ्कीर्ण, सङ्कीर्ण। रुइतेक्टोमी, रुइतेक्टोमी। Intraocular lens, intraocular lens. हुन त पाठ्य पुस्तकको जीवनीभित्र चाहिँ इन्ट्राओकुलर लेन्स भनेर दिएको छ, अभ्यास खण्डमा चाहिँ इन्ट्राओकुलर लेन्स भनेर दिएको छ। 2 नम्बरमा सन्दुक रूइत जीवनी पालै पालो सस्वर वाचन गर्नुहोस्। शिक्षकको सहायताले कक्षा कोठामा यो काम गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू।
अब 3 नम्बर, सन्दुक रूइत जीवनी पढी त्यसको संरचनाबारे सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। सन्दुक रूइत जीवनी कति अनुच्छेदमा संरचित छ? पक्कै पनि तपाईलाई थाहा छ, सन्दुक रूइत जीवनी 15 अनुच्छेदमा संरचित छ। इन्ट्राओकुलर लेन्सको प्रसङ्ग कुन अनुच्छेदमा छ? इन्ट्राओकुलर लेन्सको प्रसङ्ग 9औं अनुच्छेदमा छ। ग नम्बरमा रुइतेक्टोमीको विकासबारे कुन अनुच्छेदमा वर्णन गरिएको छ? रुइतेक्टोमीको विकासबारे 8औं अनुच्छेदमा वर्णन गरिएको छ। पहिलो अनुच्छेदमा चाहिँ सामान्य परिचयका हिसाबबाट मात्रै छ, विकासकै चाहिँ वर्णन 8औं अनुच्छेदमा गरिएको छ। घ नम्बरमा जीवनीको तेस्रो अनुच्छेदको सार के हो? जीवनीको तेस्रो अनुच्छेदको सार दुर्गम र अविकसित क्षेत्रको मध्यमवर्गीय व्यापारी घरानामा जन्मिएका रुइतलाई जसरी भए पढाउने बुवाको सपनाले 7 वर्षको उमेरमा 15 दिन हिँडेर पढ्नका लागि दार्जिलिङ पुग्नु भन्ने कुरा चाहिँ यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, मूल कुरा हो, सार कुरा हो। 4 नम्बरमा दिएको अनुच्छेद मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। क रुइतले वीर अस्पतालमा कति वर्ष काम गरे? रुइतले वीर अस्पतालमा 3 वर्ष काम गरे। ख नम्बर, उनको ध्यान आँखाका बिरामीतिर जानुको कारण के थियो? उत्तर, उनको ध्यान आँखाका बिरामीतिर जानुको कारण आँखाका बिरामीको भयावह अवस्था देख्नु थियो। ग नम्बर, उनले बालबालिकाको आँखाको ज्योति फर्किएपछि कस्तो अनुभव गरे? उनले बालबालिकाको आँखाको ज्योति फर्किएपछि मानिसलाई खुसी पार्ने र छोटो समयमै मुहारमा उज्यालो छर्ने बाटो आँखाको उपचार हो भन्ने महसुस गरे। ग उनको जीवनमा नयाँ मोड कसरी सिर्जना भयो? उनको जीवनमा नयाँ मोड एकै परिवारका 5-6 जना बालबालिकाले संसार देखेको खुसीको पलले सिर्जना भयो। 5 नम्बर दिएका घटनाको क्रम मिलाएर लेख्नुहोस् भनेर चाहिँ छ्यासमिस गरेर दिएको छ। अभ्यास खण्डमा चाहिँ यहाँ मिलाइएको छ, क्रम मिलाएर उल्लेख गरिएको छ। 6 नम्बरमा व्याख्या गर्नुहोस् भनेर रहेको छ। क मानिसलाई खुसी पार्ने र छोटो समयमै उनीहरूको मुहारमा उज्यालो छर्ने कुनै बाटो छ भने त्यो आँखाको उपचार हो। तपाईहरुले पक्कै पनि प्रसङ्ग थाहा पाइसक्नु भएको छ। एउटा जनरल फिजिसियनका रूपमा कार्य गर्दै गर्दा आँखा शिविरमा पुगेपछि, नेपालगञ्जको आँखा शिविरमा पुगेपछि चाहिँ उनलाई यो कुराको महसुस भएको थियो। यति कुरा पहिला सम्झिन सक्नुभयो भने सजिलै व्याख्या गर्नुहुन्छ, यसले के भन्न खोजेको स्पष्ट पार्ने हो। यो परिचयसँग सम्बन्धित अनुच्छेद, यो मूल अनुच्छेद, यो निष्कर्ष अनुच्छेद, निष्कर्ष अनुच्छेदको बाँकी व्याख्याको ख नम्बर, धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षबाट मानिस आफ्नो लक्ष्यमा पुग्न सक्छ। पक्कै पनि यसको सन्दर्भमा थाहा पाइसक्नुभयो, उनको जीवनीबाट प्राप्त गर्ने प्रेरणासँग सम्बन्धित छ, कसरी उत्प्रेरित हुन सकिन्छ त भन्ने। परिचयसँग सम्बन्धित अनुच्छेद, मुख्य अनुच्छेद, मुख्य अनुच्छेदको बाँकी, निष्कर्ष अनुच्छेद। 7 नम्बरमा छोटो उत्तर दिनुहोस्, संक्षिप्त उत्तर हो। एक अनुच्छेदको हाराहारीमा 5-6 वाक्यसम्मको उत्तर लेख्ने अभ्यास गर्नु पर्ने हुन्छ छोटोको लागि। क रुइतको बाल्यकाल कसरी बित्यो लेख्नुहोस्। विकट र प्राकृतिक सुन्दरताले भरिपूर्ण ताप्लेजुङको ओलाङचुङ्गोलामा सन्दुक रुइतको बाल्यकाल बितेको थियो। सानोमा उनी चञ्चल स्वभावका थिए। उनको घर अलि खोचमा भएकाले उनी त्यही होचो ठाउँबाट प्रत्येक दिन बिहान डाँडापाखामा रातै फुलेका गुनासका फुल हेरेर मुग्ध हुन्थे। सेताम्य हिमालय देखेर रमाउँथे। यसरी उनको बाल्यकाल रमाइलो र लोभलाग्दो किसिमले बित्यो। ख रुइतेक्टोमीबाट आँखाको उपचार कसरी गरिन्छ? सन्दुक रुइतले पत्ता लगाएको आँखाको उपचार सम्बन्धी विशेष प्रविधि रुइतेक्टोमी हो। यो नेपाली प्रविधिका रूपमा विश्वविख्यात रहेको छ। यो पद्धति संसारकै सबैभन्दा सरल र सस्तो उपचार पद्धति हो। यस पद्धति अनुसार आँखाको उपचार गर्दा रुइतले पत्ता लगाएको सुलभ पद्धति अनुसार शल्यक्रिया गरी इन्ट्राओकुलर लेन्स बिरामीको आँखामा लगाइन्छ। उपचार सम्पन्न पश्चात बिरामीले आफ्नै आँखाबाट संसार देख्न थाल्छ। ग. सन्दुक रूइतको जीवनीबाट के प्रेरणा पाउन सकिन्छ? सन्दुक रुइतले विश्वलाई नै आँखाको उपचारमा विशेष योगदान दिएका छन्। अन्धोपन न्यूनीकरण गरी मानव कल्याणमा निरन्तर लागिरहेका छन्। सफल र लोकप्रिय बन्न विदेश नै जानुपर्छ भन्ने सोचलाई गलत साबित गरिदिएका सन्दुक सादा जीवन र उच्च विचारका पक्षपाती हुन्। मानव सेवा उनको अर्को महत्त्वपूर्ण पाटो हो। नेपालमा बसेर पनि संसारका मानिसको सेवा गर्न र जीवन सार्थक बनाउन सकिन्छ भन्ने कुराका लागि रुइत अनुपम दृष्टान्त हुन्। उनको जीवनीबाट धैर्य, साहस, दृढ इच्छा शक्ति र निरन्तरको सङ्घर्षबाट मानिस लक्ष्यमा पुग्न सक्छ भन्ने कुराको प्रेरणा प्राप्त गर्न सकिन्छ। 8 नम्बरमा सन्दुक रुइतले आँखाको उपचारमा पुर्याएका योगदानको चर्चा गर्नुहोस् भने त्यो समीक्षात्मक उत्तर हो, विवेचनात्मक उत्तर। यो प्रारम्भ परिचयसँग सम्बन्धित अनुच्छेद, अब चाहिँ विस्तारसँग सम्बन्धित अनुच्छेद। यो अर्को अनुच्छेद विस्तारसँगै सम्बन्धित छ, यो पनि विस्तारसँगै सम्बन्धित हो। यो निष्कर्ष। 9मा सन्दुक अध्ययनशीलदेखि निरन्तरता दिइरहे भन्ने अनुच्छेदबाट चाहिँ चारवटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। सबैभन्दा पहिला चारवटा बुँदा टिपो, पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदा, चौथो बुँदा। यो परीक्षाका लागि पनि, परीक्षाका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। तपाईँलाई बुँदा टिपोट र सारांश लेखन अलग अलग दुईवटा प्रश्न आउँछ अलग अलग अनुच्छेदबाट। सारांशको शीर्षक पनि दिनु जरुरी छ। साहसी र अध्ययनशील रुइत भनेर शीर्षक राखिएको छ। यसरी चाहिँ अनुच्छेदका मुख्य मुख्य कुराहरू, सार कुराहरू, सार अंशहरू समावेश गरेर चाहिँ सारांश लेखिएको छ। अब सारांश लेखिसकेपछि यी कुराहरू पनि लेख्न बिर्सनु हुँदैन। अनुच्छेदमा भएको जम्मा शब्द सङ्ख्या, प्रश्नको अनुच्छेदमा जम्मा 115 शब्द छ। सारांशमा हुनुपर्ने जम्मा शब्द सङ्ख्या एक तृतीयांशमा सारांश हुनुपर्छ। 115 को एक तृतीयांश कति हो त? 38। 115लाई 3ले भाग गरेपछि निस्किन्छ भागफल। सारांशमा चाहिँ 38 शब्द रहेको छ। अब यो प्लस माइनस 3 वा 3 सम्म बढी घटीलाई मान्ने हुन्छ, त्योभन्दा बढी चाहिँ हुनु हुँदैन। धेरै अभ्यास गऱ्यौँ भने यो ठ्याक्कै सङ्ख्या मिलाउन सकिन्छ, एक दुईले केही फरक पार्दैन। यी कुरा पनि लेख्नुपर्छ। 10 सन्दुक रुइत जीवनीको सार पक्ष के हो लेख्नुहोस्। जीवनीको मुख्य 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 कुराहरू भनेको यहाँ मैले सार पक्ष प्रस्तुत गरेको छु। 11 नम्बरमा सन्दुक रुइतले अन्तर्राष्ट्रिय स्तरको छवि बनाएर आफ्नो जन्मभूमिको उचाइका लागि गरेका कार्यबाट तपाईँमा के कस्ता भाव उत्पन्न भए लेख्नुहोस्। अब हामी 12 नम्बर तल दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यो पनि एसईका दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। तपाईँलाई चाहिँ अनुच्छेद पढेर प्रश्नहरू चारवटा प्रश्न दिन्छ र उत्तर लेख्न भन्छ। यो चाहिँ अदृष्टांश बोध अन्तर्गत पर्छ। चारवटा प्रश्न र त्यसको उत्तर अलग अलग अनुच्छेद दिएको हुन्छ। यहाँ चाहिँ उत्तर मात्रै दिएको छु मैले। अनि त्यसै गरेर चाहिँ भाषिक संरचना पहिचानबाट पनि अर्को दृष्टांश बोध पाठ्यपुस्तकभित्रैका पाठहरूभित्रैका अंश दिएर चाहिँ दिन्छ। त्यसकारणले प्रत्येक पाठमा चाहिँ यो राम्रोसँग अभ्यास गर्नुभयो भने पक्कै पनि सजिलै लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले उत्तर मात्रै प्रस्तुत गरेको छु, प्रश्न पाठ्यपुस्तकबाटै हेर्नुहुन विद्यार्थी भाइ बहिनीहरूमा अनुरोध छ। अब चाहिँ हामी अर्को खण्डतर्फ लागौँ, भाषिक संरचना र वर्णविन्यास। एकमा दिएको अनुच्छेदलाई कर्तृवाच्यमा परिवर्तन गर्नुहोस् भने चाहिँ यो पुनरावृत्तिसँग सम्बन्धित अभ्यास हो। मैले उत्तर मात्रै यहाँ प्रस्तुत गरेको छु। 3 नम्बर प्रश्न पाठ्यपुस्तकबाट हेर्नु अनुरोध छ। 4 नम्बरको भयो। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।